यो भिडियोमा चाहिँ हामीले मल्टिप्लाईको बारेमा सिक्छौँ है। पहिलो भिडियोमा हामीले प्लस र माइनसको बारेमा, एड र सब्ट्र्याक्टको बारेमा सिकेको थियौँ भने अब मल्टिप्लाई सिक्छौँ। यदि त्यो भिडियो नहेरिकन यो भिडियो हेर्दै हुनुहुन्छ भने बुझ्नुहुन्न है, त्यही भएर प्लस र माइनसको हेर्नुहोला, त्यसपछि मल्टिप्लाई हेर्नुहोला। अब हामीले मल्टिप्लिकेसन सिक्नुभन्दा अगाडि फर्स्टमा टेबल पढ्नुपर्छ, यो त हामी सबैलाई थाहा छ। 10सम्म टेबल बनाउनु होला। अनि टेबल बनाउँदाखेरि चाहिँ एउटा के चिज थप्नु होला भन्दाखेरि हामी सबैले जहिले 2 1 जा 2, 2 2 जा 4, अनि यसमा पनि 3 1 जा 3, 3 1 जा हो, यसरी 4 1 जादेखि सुरु गर्छौँ है। हामीले अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि 0 जादेखि सुरु गर्नु पर्यो। 2 1 जा 2 को ठाउँमा अब यसको माथि पनि एक स्टेप राख्ने, 2 इन्टु 0 2 0 जा 0, 3 0 जा 0, 0 हुन्छ, एकदमै सजिलो छ। अब 4 इन्टु 0 4 0 जा 0। अब पढ्दाखेरि कसरी पढ्नु पर्यो, 2 0 जा 0, 2 1 जा 2, 2 2 जा 4, यसरी 3 0 जा 0, 3 1 जा 3, 3 2 जा 6, यसरी पढ्नु पर्यो है। यसरी पढ्यो भने चाहिँ पछि हामीलाई एकदमै हेल्पफुल हुन्छ, त्यही भएर हामीले यसरी सिक्नुपर्छ है। अब हामी मल्टिप्लिकेसन टेबल पढिसकेपछि चाहिँ मल्टिप्लाई गर्न सिक्छौँ है त। यो मेटेँ है त मैले। अब हामीले 1 डिजिट मल्टिप्लिकेसन त हामीलाई आइहाल्ने भयो मल्टिप्लिकेसन टेबल सिक्ने बित्तिकै। अब हामीले 2 बाई 1 को डिजिटको मल्टिप्लिकेसन सिकौँ है त। फर इक्जाम्पल मैले एउटा मल्टिप्लाई दिएँ 21 इन्टु 2। यस्तो बेलामा के गर्ने भन्दाखेरि ठुलो नम्बरलाई माथि राख्ने, 21 र 2 मा त 21 ठुलो हो, अब 2लाई चाहिँ तल राख्ने। अब दुईटा मल्टिप्लाई गर्दाखेरि के हुन्छ, अब 2ले 21लाई मल्टिप्लाई गर्दाखेरि फर्स्टमा हामीले 2ले 1लाई मल्टिप्लाई गर्नुपर्छ यसलाई है त। हामीले 2 को टेबल आउँछ, 2 1 जा 2, अनि त्यसपछि हामीले 2लाई मल्टिप्लाई गर्नुपर्छ, 2 2 जा 4, सकियो एन्सर, इजी छ है। अब यसरी नै एक दुईवटा गरौँ है त। अलिकति ठुलो नम्बरले गरी हेरौँ, 95 इन्टु 3। अब 95 र 3 मा कुन चाहिँ ठुलो नम्बर हो? 95 हो। त्यही भएर 95लाई हामीले के गर्छौँ, माथि राख्छौँ अनि 3लाई चाहिँ तल राख्छौँ। मैले के भने फर्स्टमा 3ले 5लाई गर्नुपर्छ। 3ले 5लाई गर्दाखेरि 3 को टेबल त हामीले पढिसकेको छौँ, 3 5 जा 15 हो, 3 5 जा 15। अब यो पछाडिको 5 छ नि, यसलाई चाहिँ हामीले यहाँनिर राख्छौँ भने अगाडिको 1लाई चाहिँ क्यारी ओभर जान्छ, कहाँ, यसपछिको नम्बरमा, हामीले जुन मल्टिप्लाई गर्छौँ यसपछिको नम्बरमा है। अनि जहिले पनि मल्टिप्लाई गर्दाखेरि चाहिँ राइट साइडबाट लेफ्टतिर आउनुपर्छ, भनेको मतलब हामीले खाना खाने हात यताबाट यतातिर आउनुपर्छ है। कहिले पनि यो पहिला गरेर यता जानुहुन्न है, पहिला यताबाट राइटबाट लेफ्टतिर। अब 3 9 जा कति हुन्छ, 3 9 जा हुन्छ 27, हामीलाई थाहा छ। 27मा यो क्यारी ओभर के छ, क्यारी ओभर भनेको पछाडिको नम्बरले दिएको, यसलाई पनि जोड्नुपर्छ है। प्लस 1 छ, यो प्लस 1 जोड्दाखेरि के हुन्छ, 27 प्लस 1 28 भयो। अब हामीले यहाँ लेख्छौँ 28, सकियो एन्सर 285। यो त भयो 2 डिजिटलाई 1 डिजिटले मल्टिप्लाई गरेको। अब हामी सिक्छौँ 2 डिजिटले 2 डिजिटलाई नै मल्टिप्लाई गर्दा कसरी गर्ने। ल मैले 2 डिजिटलाई 2 डिजिटले कसरी मल्टिप्लाई गर्ने भन्ने एउटा क्वेसन सारेको छु, यो हेर्नु होला है त। अब 34 र 78 मा कुन चाहिँ ठुलो, 78, 78लाई माथि 34लाई तल। अब 78ले 34लाई मल्टिप्लाई गर्नु पर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई दुईवटा टुक्रा बनाउँदा पनि हुन्छ। जस्तै हामीले 2 डिजिटलाई 1 डिजिटले कसरी मल्टिप्लाई गर्ने सिकिसकेको छौँ। 78लाई पहिला 4ले मल्टिप्लाई गर्नुपर्छ, त्यसपछि 3ले, 78लाई 3ले गर्नुपर्ने रहेछ। पहिला 4ले त्यसपछि 3ले है त। पहिला 4ले गरी हेरौँ है त। यसलाई मैले टुक्रा बनाएको है, यसलाई 4ले गर्ने पहिला यसैलाई, अनि त्यसपछि 3ले गरेको देखाएको है त। 4 8 जा 4 8 जा त 32 हामीलाई थाहा छ, 2 यहाँ हुन्छ। अब 3 कहाँ हुन्छ, यसपछि मल्टिप्लाई गर्नेको माथि। अब 4 7 जा कति हुन्छ, 4 7 जा 28 हुन्छ। 28मा 2 जोड्दा कति हुन्छ, 32 छ। यसपछि अर्को नम्बर मल्टिप्लाई गर्ने छैन, त्यही भएर हामीले 30 लेख्छौँ। एन्सर कति आयो, 78लाई 4ले मल्टिप्लाई गर्दा 302 आयो। यहाँ 302 लेख्छौँ।
अब सिधा एउटा नम्बर, अब जस्तै हामीले 3ले गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसको सिधा तल एउटा जेरो राखिदिनुपर्छ, अथवा क्रस गरे पनि हुन्छ, जेरो राखे पनि हुन्छ, जेरो राखिदिनुपर्छ। अनि अब 3ले 8लाई मल्टिप्लाई गरौँ है त। 3 8 जा 3 8 जा 3 7 जा 21, 3 8 जा 24, 24को 4 यहाँनिर 2 चाहिँ यसपछि गर्ने मल्टिप्लाईको अगाडि क्यारी ओभर। 3ले 7लाई मल्टिप्लाई गरौँ अनि त्यसपछि 2 जोडौँ है त। 3 7 जा 21, 21मा 2 जोड्दा 22, 23, 23। अब एन्सर आयो 234। 234लाई हामीले 4देखि लेख्छौँ है, लास्टदेखि। 4लाई 0को सिधा तल, 3लाई यो 3को तल सिधा तल, अनि 2लाई के पनि छैन अझै अगाडि। अब हामी प्लस गर्छौँ। 2 प्लस 0 हामीले त एडिसन सिकिसकेको छौँ अलरेडी। 2 प्लस 0 हुन्छ 2 नै, अनि 4 प्लस 0 यो पनि 4 नै हुन्छ। 3 प्लस 3 6 र 2 को 2 नै एन्सर हुन्छ यति। अब हामी 3 बाई 3 डिजिटको मल्टिप्लाई सिक्छौँ है त। ल, मैले यहाँ क्वेसन लेखेको छु। यो दुईटामा कुन चाहिँ ठुलो नम्बर हो? हामीलाई थाहा छ कुन चाहिँ ठुलो नम्बर हो भनेर। 758 ठुलो नम्बर हो। त्यही भएर अब हामीले के गर्छौँ, 758 चाहिँ माथि लेख्छौँ र 587 चाहिँ तल लेख्छौँ। अनि धेरै कचाकुचुक गरेर लेख्नुभन्दा यसरी टाढा टाढा लेख्यो भने चाहिँ हिसाब मिस्टेक हुँदैन है। अब यसमा अघिकोमा क्वेसनमा हामीले दुईवटा मात्र थियो यहाँ तल, अब यहाँ तिनवटा आयो। अब यसले पनि मल्टिप्लाई गर्नु पर्यो। पहिला 758लाई केले मल्टिप्लाई गर्नु पर्यो? 7ले गर्नु पर्यो है। त्यसपछि केले गर्नु पर्यो? 758लाई नै 8ले गर्नु पर्यो है। त्यसपछि हामीले 758लाई नै फेरि 5ले मल्टिप्लाई गर्नु पर्यो। यो तिनटै नम्बरले मल्टिप्लाई गर्नु पर्यो है त, पालै पालो। 758लाई पहिला 7ले गरौँ है त। 7 8 जा 56 हो, 56को 6 तल, 5 चाहिँ यसको क्यारी ओभर माथि। अब 7 5 जा कति हुन्छ? 7 5 जा 35, 35मा 5 जोड्नु पर्यो। 35, 36, 37, 38, 39, 40, एन्सर आयो 40। अब 40को 0 पछाडि यहाँ, अब 4 चाहिँ यसपछि मल्टिप्लाई गर्नेको अगाडि प्लसमा। 7 7 जा कति हुन्छ? त्यसपछि 4 जोडौँ है त। 7 7 जा 49, 49मा 4 जोडौँ, 49मा 4 जोडौँ, 49, 50, 51, 52, 53। अब हामीले एन्सर आयो 53। अब यो 5306 चाहिँ 7ले मल्टिप्लाई गर्दा आएको। अब हामीले यहाँ माथि लेख्छौँ 5306। अब यसको सिधा तल हामीले के गर्छौँ? एउटा जेरो थप्छौँ। 8ले गर्नुभन्दा अगाडि जति यताको नम्बरले गर्दै गयो त्यति एउटा जेरो थप्दै जाने। 8ले गर्दा एउटा जेरो, 5ले गर्दा दुईवटा, यहाँ अर्को नम्बर भएको भए तिनवटा हुन्थ्यो, हो त्यसरी है। अब 8ले 758लाई मल्टिप्लाई गरौँ है त। 8 8 जा 64, 64को 4 पछाडि 6 क्यारी ओभर अर्को नम्बरमा। 8 5 जा कति हुन्छ? 8 5 जा 40, 40 भएपछि 40मा 6 जोडौँ है त। 41, 42, 43, 44, 45, 46, 46 आयो। 46को 6 तल, 4 क्यारी ओभर। अब 8 7 जा कति हुन्छ? 8 7 जा 56, हामीले अघि पनि गरेका थियौँ। 7 8 जा र 8 7 जा एउटै त हो नि। 56मा 4 जोड्नु पर्यो। 56, 57, 58, 59, 60, एन्सर आयो 60। अब 6064 आयो नि, यो 6064लाई यहाँ लेख्छौँ कताबाट? पछाडिबाट है जहिले पनि, किनकि अगाडिबाट लेख्यो भने हामीले यो सिधा सिधा नमिल्न पनि सक्छ, त्यही भएर पहिला 4 लेख्छौँ। 4 कुनको अगाडि? 0को सिधा अगाडि, 6 3को सिधा तल, अनि 0 5को सिधा तल, 6 केही पनि छैन, एक्लै बस्छ है। अब लास्टमा हामीले केले गर्नु पर्यो? 5ले। 5ले गर्नुभन्दा अगाडि 8ले गर्दा एउटा जेरो थियो, 5ले गर्दा दुईवटा जेरो, अब एउटा दुईवटा। अब त्यसपछि हामीले 5ले गरेको हिसाबको नम्बरहरू यहाँ लेख्छौँ है त। 5 8 जा 40, 40को 0 यहाँ तल, 4 माथि क्यारी ओभर। 5 5 जा 25, 25मा 4 जोड्ने, 25, 26, 27, 28, 29, 29 को 9 तल, 2 क्यारी ओभर 2। 5 7 जा कति हुन्छ अब? 5 7 जा 35, 35मा 2 जोडौँ है त, 35 36 37, 37 भयो। अब यसको एन्सर आयो 3790। अब यसलाई हामीले कताबाट लेख्छौँ? पछाडिबाट। 0, यो कुन ठाउँ खाली छ त? अब यो दुईवटा जेरो अलरेडी छ, यो जेरोलाई यहाँ लेख्नु पर्यो। अब यो 9लाई यसको सिधा तल लेख्नु पर्यो, 7लाई 6को सिधा तल, 3लाई 3को तल त केही पनि छैन। अब धर्को तान्ने, अब तिनटै जोड्ने, प्लस गर्ने। 6 प्लस 0 6 हो, फेरि 6 प्लस 0 6 नै हो, फेरि 4मा 0 0 दुईवटा जोड्दा 4 नै हुन्छ यो पनि। अब 6मा 3 जोड्नु पऱ्यो, 6मा 3 जोड्ने, 6 7 8 9, 9मा 0 9 नै हो। अब 5 प्लस 0 5 हो, फेरि 5मा 9 जोड्दा 9मा 5 जोडौँ है त, 9 10 11 12 13 14, 14को दुईवटा 14 हुन्छ नि त, 14 भनेको त 1 4 14 हो, यो 4 यहाँ तल लेख्ने, 1 चाहिँ यसपछिको क्यारी ओभर अगाडि जान्छ। 6 प्लस 1 कति हुन्छ? 7, 7 प्लस 7 त 14 हो, हामीलाई थाहा छ जोड्दाखेरि 1 1 4 14। अब 3 र 1 जोड्दा कति हुन्छ? 4 हुन्छ। यसको एन्सर आयो, यसको के रहेछ त एन्सर भन्दाखेरि 4 4 4 9 9 9 4 6। अब यसपछि हामीले यस्तो मल्टिप्लाईमा नै कुनै कुनै सजिलो मल्टिप्लाईहरू चाहिँ कसरी गर्ने भनेर सिक्छौँ है त। ल, कुनै कुनै मल्टिप्लाई चाहिँ हामीले धेरै सोचिरहनु पर्दैन है। अब यस्तो मल्टिप्लाई कसरी गर्ने त भन्दाखेरि यस्तो मल्टिप्लाई गर्न चाहिँ एकदमै इजी छ। हामीले पहिला पहिला के गर्थ्यौँ, ठुलो नम्बरलाई माथि राख्थ्यौँ 100लाई, अनि 4लाई तल राख्थ्यौँ, यसरी गर्थ्यौँ है। यसरी गर्दा टाइम लाग्छ। अब यो चाहिँ डाइरेक्टली गर्न मिल्छ है, क्यालकुलेटर पनि चाहिँदैन। अब फर्स्टमा हामीले यो नम्बरले 4ले छ नि, यो अगाडिको नम्बरलाई मल्टिप्लाई गर्ने, 4 1 जा 4। अब पछाडिको दुईवटा जेरो छ, दुईवटा जेरो राखिदिने, 1 2 फिनिस्ड। यसरी नै फेरि 4 1 जा 4, अब पछाडि कतिवटा जेरो छ? 4 1 जा 4 भइसकेपछि अब पछाडि जतिवटा जेरो छ त्यतिवटा थपिदिने, तिनवटा छ, तिनवटा, 1 2 3। यसरी नै यसमा हेरौँ है त। अब 24ले 1लाई हामीले सबै नम्बरमा हेरिसकेका छौँ, 2 1 जा 2 नै हुन्छ। कुनै पनि नम्बरलाई 1ले मल्टिप्लाई गर्दा सेम आउँछ। 200 1 जा 200 है, 4 1 जा 4, 5 1 जा 5, 100 1 जा 100, जे गर्दा नि है। अब 24 1 जा 24 नै। अब दुईवटा जेरो दुईवटा जेरो एड गरिदिने, 1 2। यसमा 5 8 9 3, 5 8 9 3 1 जा 5 8 9 3 नै हुन्छ, 5 8 9 3। त्यसपछि जेरो कतिवटा छ? एउटा दुईवटा तिनवटा चारवटा, चारवटा जेरो राखिदिने, एउटा दुईवटा तिनवटा चारवटा, सक्यो। अब यसरी नै कहिलेकाहीँ 400को ठाउँमा 4 इन्टु 100को ठाउँमा 300 दिँदो अरे। ल कसरी गर्ने त? यो पनि इजी छ। 4ले 3लाई मल्टिप्लाई गर्ने पहिला, 4 3 जा 12, अनि जेरो थपिदिने दुईवटा, डन। यसरी नै 4 इन्टु 9 भएर 0 0 0 छ अरे, 4 9 जा कति हुन्छ? 36, 1 2 3, तिनवटा जेरो एड गरिदिने। यसरी पनि हामीले हिसाब गर्न सक्छौँ है। Thank you for watching.